राख्नु भएको छ। किन भन्दाखेरि चाहिँ एचआईभीसँग सम्बन्धित जोडिएका चाहिँ गलत धारणा, डर, त्रास, लाञ्छनाले गर्दाखेरि उहाँहरू हाम्रो स्वास्थ्य सेवा लिन आइराख्नु भएको छैन। त्यससँगै चाहिँ हाम्रो समयमै उहाँहरूको पहिचान हुँदैन, त्यसपछि उपचार हुँदैन र उहाँहरू चाहिँ विभिन्न अरू सङ्क्रामक रोगहरूले गर्दाखेरि चाहिँ बिरामी बढ्दै जाने र उहाँहरूले चाहिँ मृत्युवरण समेत गर्नुपर्ने अवस्थाहरू सृजना हुन्छ। र आज हामी अभिमुखीकरण कार्यक्रममा चाहिँ हामी सुरक्षाकर्मीहरू हुनुहुन्छ, त्यसै गरी पत्रकारज्यूहरू हुनुहुन्छ, स्वास्थ्यकर्मीज्यूहरू हुनुहुन्छ, जनप्रतिनिधिज्यूहरू हुनुहुन्छ। उहाँहरू सम्पूर्णलाई यस कार्यक्रमको चाहिँ किन आवश्यकता रह्यो त भन्दाखेरि हाम्रो जनप्रतिनिधिज्यूहरू जति पनि हुनुहुन्छ उहाँहरूले चाहिँ एचआईभीसँग बाँचिरहेका व्यक्तिहरूको लागि राम्रोसँग सम्मानजनक सेवा सुविधाहरू चाहिँ कसरी बनाउन सकिन्छ त भनेर नीति नियमहरू बनाउनमा उहाँहरूले पहलकदमी कार्यहरू गर्न सक्नुहुन्छ। त्यही अनुसार समुदायमा चाहिँ एचआईभी रोग लागेका व्यक्तिहरूलाई लाञ्छना र भेदभाव गर्नु हुँदैन भन्ने एउटा जनचेतना पनि वृद्धि गर्न सक्नुहुन्छ। त्यसै गरी हाम्रो सुरक्षाकर्मीज्यूहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ मानव अधिकारको चाहिँ संरक्षण गर्नुपर्ने चाहिँ उहाँहरूको प्रमुख दायित्व भइरहँदाखेरि एचआईभीसँग सम्बन्धित व्यक्तिहरू आउनुभयो भने चाहिँ कसरी त सम्मानजनक हामीले व्यवहार गर्ने, उहाँहरूको सम्बन्धी हाम्रो जुन यो अभिमुखीकरण कार्यक्रम छ त्यसले गर्दाखेरि चाहिँ तपाईँहरूमा यदि कुनै अहिले पनि गलत धारणाहरू छन् भने चाहिँ यस अभिमुखीकरण कार्यक्रमले चाहिँ तपाईँहरूलाई प्रश्न गराउनेछ र साथसाथै तपाईँहरूले जुन सेवा प्रदान गर्नुहुन्छ उहाँहरूलाई पनि सम्मानजनक र उहाँहरूलाई अझ विशेष प्राथमिकता दिएर चाहिँ तपाईँहरूले आफ्नो कार्यमा यसलाई चाहिँ इन्टिग्रेसन गर्न सक्नुहुन्छ। अर्को चाहिँ हाम्रो पत्रकारज्यूहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ विभिन्न सामाजिक सञ्जालहरूमा पनि गलत धारणाहरू व्यक्त भइरहेका हुन्छन्। यसलाई चाहिँ सही कुराहरू चाहिँ कसरी लग्न सकिन्छ, साथसाथै हामीले प्रयोग गरिरहेका भाषाहरूलाई चाहिँ कसरी उहाँहरूलाई यो लाञ्छना लाग्ने गरी नगरिकन चाहिँ उहाँहरूलाई सम्मानजनक रूपमा कसरी भाषाहरू पनि प्रयोग गर्न सकिन्छ भन्ने कुराहरू पनि आजको अभिमुखीकरण कार्यक्रमले चाहिँ प्रश्न गराउन सकिन्छ। त्यही अनुसारले हाम्रो स्वास्थ्यकर्मीज्यूहरू पनि हुनुहुन्छ। स्वास्थ्यकर्मीज्यूहरूले चाहिँ अब उहाँहरूलाई कसरी इन्टिग्रेसन गराउन सकिन्छ, विभिन्न रोगहरूसँग चाहिँ हामीले इन्टिग्रेटेड वेमा चाहिँ एचआइभीको स्क्रिनिङहरू गर्नुपर्नेदेखि लिएर धेरै कुराहरू चाहिँ हामीले समुदायदेखि स्वास्थ्य सेवासम्म कसरी इन्टिग्रेसन गर्न सकिन्छ, उहाँहरूलाई सम्मानजनक व्यवहार कसरी गर्न सकिन्छ, उहाँहरू चाहिँ स्वतःस्फूर्त पनि कसरी स्क्रिनिङमा आउन सक्नुहुन्छ भन्ने पनि हाम्रो उद्देश्य रहेको छ। त्यही भएर हामी यति स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, पत्रकारज्यूहरू, जनप्रतिनिधिज्यूहरू चाहिँ एउटै फोरममा बसेर यो अभिमुखीकरण कार्यक्रमलाई चाहिँ सञ्चालन गरेका छौँ। यो कार्यक्रम सञ्चालन गरिरहँदाखेरि चाहिँ तपाईँहरूको सक्रिय सहभागिता पनि हुनेछ भन्ने आशा गर्दछु। साथसाथै सकारात्मक सुझाव र हामीले चाहिँ यहाँबाट के अगाडि लिएर जान्छौँ ताकि एचआइभीसँग बाँचिरहेका व्यक्तिहरूले चाहिँ आफू पनि सम्मानजनक रूपमा चाहिँ यो समुदायमा बाँच्न पाउन् भन्ने चाहिँ यसको मुख्य उद्देश्य रहेको जानकारी गराउँदै आजको यस कार्यक्रम चाहिँ एकदम राम्रोसँग सञ्चालन होस्।